हेलो एभ्रिवान, नमस्ते। आज पनि तपाईहरूको बीचमा केही कुराहरू सेयर गर्न उपस्थित भइरहेको छु र केही विषयलाई लिएर समाजमा भएका विभिन्न किसिमका गरिब धनीका विषय लिएर विभिन्न किसिमका मानिसमा भएका अन्याय अत्याचार, दमन शोषणका विषयलाई लिएर तपाईहरूको अगाडि जोडिन, तपाईहरूको अगाडि यही विषयलाई यही माध्यमबाट जोडिन आइरहेको छु। कृपया स्वीकार्नुहोला। मेरो सिद्धान्त भनेको कसैलाई अन्याय नगर्नु र कसैले अन्याय गर्छ भने पनि त्यसलाई नछोड्नु हो। मेरो विचार र लक्ष्य भनेको नेपालमा सबै नेपाली हामी एक हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने हो र यो जातवाद धनी गरिबको खाडललाई पुरिनुपर्छ भन्ने पनि हो। गरिब दुखी निमुखाहरूलाई किन सधैँ पछाडि पारिरहेका हुन्छन्, किन सधैँ अवहेलित गरिन्छ, किन विभिन्न किसिमका शोषण र दमन गरिन्छ, विभिन्न किसिमका बहानामा विभिन्न किसिमका जालमा लगेर फसाइन्छ र विभिन्न किसिमका एउटा समाजमा विभिन्न किसिमका नामले किटान गरिन्छ, हैन, विभिन्न किसिमका एउटा चाहिँ आरोप प्रत्यारोप लगाइन्छ र त्यो किन हुन्छ र कसरी हुन्छ भन्ने विषयलाई चाहिँ यहाँ मैले थोडा चाहिँ जोड्न चाहिरहेको छु। र किन दबाएर राखिन्छ गरिबलाई, दुखीलाई, निमुखाहरूलाई बोल्ने र न्याय पाउने, उनीहरूले बाँच्ने हक अधिकार, उनीहरूले एक मुठी खाना र एउटा एकसरो कपडा लाउनको लागि अधिकार कहिले आउने, यो विषयलाई चाहिँ तपाईहरूको अगाडि चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जति पनि माथिहरू सबै भने मैले यो विषय लिएर गरिब धनी जात भात विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप चाहिँ लगाएर किन जनताहरूलाई एकजुट हुन दिइरहेको छैन, किन जनताहरूको बिचमा खोदालो हालिरहेको छ, जनताहरूको चाहिँ एउटा मेजोरिटीलाई चाहिँ अलग अलग गर्नको लागि कोसिस भइरहेको छ र के कारण छ, यसका माध्यमहरू के छन् र केसबाट यस्तो भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रष्ट गर्न चाहन्छु। समानतावाद जबसम्म रहन्छ, अझ पनि समानतावाद छ दुनियाँमा, केही त अन्त केहीमा पर्सेन्टेज छ अझ पनि, र धेरैजसो पुँजीवाद, शोषण, दलाली, व्यक्तिवाद, पारिवारिकवादी, नातावादी र गलत सङ्गठनवादी, यी जति पनि वादीहरू छन्, यो एउटा कसिङ्गर, एउटा चाहिँ एउटा गरिब, एउटा अन्याय अत्याचार, एउटा चाहिँ साधारण जनताहरू, एउटा चाहिँ देश प्रेम, राष्ट्र प्रेमहरूका जनताहरू जो मिहिनेत गरेर किसान रात दिन उनीहरूले किसानी काम गरेर खाइरहेको जनताहरूको अगाडि यिनीहरू आँखाका कसिङ्गर हुन् र आँखाको कसिङ्गरलाई कसरी हटाउने, जबसम्म आँखाको कसिङ्गरहरू जबसम्म पाउमा बिजेको काँडा निकालिँदैन तबसम्म त्यो पेनिङ, त्यो दुखाइ अन्त हुने छैन। त्यसै कारणले यसलाई पूर्णता, पूर्ण विराम नलगाएसम्म पक्कै पनि हाम्रो समाजमा शान्त एउटा आफ्नो देशमा चाहे जस्तो एउटा चाहिँ गरिब दुखीहरूलाई भनौँ न, एउटा गरिब दुखी भनेको त एउटा कोही पनि हुँदैन, तर एउटा त्यस्तो खालको व्यवहार, त्यस्तो खालको एउटा चाहिँ गरिरहेको अवस्था छ। र पुँजीवादले कहिल्यै पनि, यो ठोकेर भन्न सकिन्छ, पुँजीवादले कहिल्यै पनि समाजमा शान्ति ल्याउँदैन, यो ठोकेरै भन्न सकिन्छ। त्यसै कारणले यसको अन्त हुनुपर्छ। जबसम्म समानतावाद, पुँजीवादहरू, दलाली, भ्रष्टाचारीहरू नेपालमा सलगलाउँछन्, मौलाउँछन्, तबसम्म यस्ता एउटा समाज, एउटा चाहिँ देशलाई एउटा शान्तिको क्रान्ति आउन सक्दैन। त्यसै कारणले यिनीहरूलाई अन्त गर्न आवश्यक छ।
र यसको लागि हामी एक हुन आवश्यक छ र अहिलेको समयको माग पनि यही हो। त्यसैले आदरणीय दिदीबहिनी तथा दाजुभाइ युवा साथीहरू, यसलाई एकचोटि फेरि गम्भीरताको साथ यसलाई यस समय आएको छ, सोच्ने समय आएको छ र आफ्नो टाउकोमा भएको भारलाई, आफ्नो टाउकोमा भएको विभिन्न किसिमका कसिङ्गरको थुप्रोलाई, विभिन्न किसिमका प्रेसलाई पन्चाएर र दलाल र पुँजीवाद, नातावाद र साम्राज्यवाद, विभिन्न किसिमका व्यक्तिवाद, यिनीहरूलाई चाहिँ अन्त गर्नको लागि फेरि एकचोटि सडकमा आउन र एउटा शान्तिको क्रान्ति गर्नको लागि आफ्ना हक अधिकारलाई सुरक्षित गर्नको लागि हामी उम्रिन आवश्यकता अहिलेको समयमा देखिन्छ। र जबसम्म दुनियाँमा पुँजीवाद हुन्छ, जबसम्म पुँजीवादलाई चाहिँ अन्त गरिँदैन, तबसम्म कुनै दुनियाँमा नै, विश्व वर्ल्डमै यसलाई चाहिँ शान्त, यसले कहिले पनि शान्त दिँदैन। त्यसैले यसको विरोध गर्न जरुरी छ। यसलाई कुनै हालतले यसलाई चाहिँ पूर्ण विराम लगाउन जरुरी छ। र हाम्रो देशमा अहिले हेर्दाखेरि चाहिँ एउटा म थोरै आफ्नो प्रसङ्ग चाहिँ आफ्नो नेपालको बारेमा अहिले चाहिँ अहिलेको अवस्था जस्तो जो अहिले चाहिँ कोरोना भाइरसको निकै बिगबिती र निकै डरलाग्दो भयावह अवस्था छ। र यसलाई पनि तपाईँले केलाएर हिँड्नु भने विभिन्न ठाउँमा चाहिँ त्यहाँनिर अब तपाईँ भइरहेछ अहिले, जस्तै तपाईँले हस्पिटलहरू बनाउनेको नाउँमा हैन, अब त्यहाँ लाखौँ करोडौँ को अहिले चाहिँ अब तपाईँले चाहिँ त्यहाँनिर अब लाखौँ करोडौँको चाहिँ घोटाला गरिदिने हैन। अब एउटा चाहिँ कोरोना भाइरसको नाउँमा एउटा चाहिँ आपद विपदकालीन परेको अवस्थामा जनताहरूलाई अलिकति हेल्प गरिदिने हैन। यो अवस्था भनेको त अलिकति स्वच्छ सफा मनले चाहिँ हेल्प गर्ने अवस्था हो नि, यस कन्डिसन भनेको त त्यस्तो हो नि। तर यसलाई एउटा माध्यम बनाएर विभिन्न किसिमका माध्यमबाट विभिन्न किसिमका चाहिँ एउटा भुमरी, एउटा चाहिँ एउटा विभिन्न किसिमको भनौँ न एउटा तरिकाले हैन, त्यो शोषण गर्ने एउटा चाहिँ तरिकाले शोषण गरिरहेको अवस्था छ। र यसलाई चाहिँ कसरी अन्त गर्ने र मान्छेले चाहिँ जति जहिले पनि यस्तो अवस्था कहिले आउला हैन, जस्तै भूकम्प आयो हैन, अब चाहिँ जस्तै यस्तै ठुल्ठुलो के विपद आपद पर्ला र चाहिँ त्यति बेला कसरी एउटा आबद्ध तरिकाले एउटा चाहिँ पूर्ण तरिकाले चाहिँ शोषण गर्न सकिन्छ भन्ने धेरैहरूले दाउ गरेको अवस्था छ। र यो अवस्थालाई अन्त गर्नको लागि आदरणीय युवा साथीहरूलाई पनि मैले केही चनाखो हुन यही भिडियोमा, यही एउटा भिडियोको माध्यमबाट तपाईँहरूलाई एउटा जानकारी गराउन एउटा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन गर्न चाहन्छु। र यस्तो कुराहरूलाई चाहिँ हामीले पक्कै पनि यस्तो अवस्थामा होइन, जुनसुकै अवस्थामा पनि यस्तो डाक्टर दलाल, भ्रष्टाचार होइन धेरै मौलाएको र धेरै नै सीमा नाघेको बिगबिती नै छ। त्यसै भएर यसलाई अन्त गर्न बहुत जरुरी छ र अन्त गर्नको लागि हामी एकमुष्ट भएर, एक ढिक्का भएर यसको विरोधमा लाउनु छ। किनभने अहिले जस्तै अब तपाईँलाई म अगाडि पनि भने, कोरोना भाइरस भनेको छ, ठाउँ ठाउँमा चाहिँ हस्पिटल खुलाएको भनेको छ, यता के गरेको भनेको छ, उता के गरेको, तर खै तर यहाँ पनि विभिन्न किसिमका दलालीहरूको चलखेल चलिरहेको अवस्था छ र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी एउटा चनाखो हुन पक्कै जरुरी छ र हुनुपर्छ भन्न चाहन्छु। र अब धेरै ठाउँहरूमा गरिबहरूलाई अब चेकिङ नगर्ने होइन, मान्छे हेरेर चाहिँ हस्पिटलमा इन्ट्री गर्ने, हरेक किसिमका चाहिँ त्यहाँनिर एउटा सङ्केत देखाउँछ कि जस्तै यो धनी, यो गरिब, यो वर्ग, यो जाति, यो के, विभिन्न किसिमका माध्यमबाट चाहिँ जनताहरूलाई चाहिँ टुङ्गाउने, एक हुन नदिने खालको एउटा व्यवस्थित एउटा चाहिँ त्यस्तो खालको एउटा ऊ देखिरहेको छ र यसलाई चाहिँ हामीले अन्त गर्नुपर्छ। यस्तोतिर हामी लाग्नु हुँदैन। हामी नेपाली हौँ र हामी नेपाली भइसकेपछि हामी नेपाल र नेपाली एउटा चाहिँ नेपाल र नेपाली, जस्तै नेपाल रह्यो भने नेपाली रहन्छौँ र त्यसै एउटा चाहिँ हाम्रो सम्बन्ध एउटा चाहिँ आफ्नो देशलाई माया गर्ने, आफ्नो देशका हरेक कण कणमा चाहिँ हामी चाहिँ एकमुष्ट भएर आएको आपद विपदलाई चाहिँ सब मिलेर हैन, सबै एकमुष्ट भएर चाहिँ यसलाई यो समस्यालाई हल गर्ने तिर लाउनुपर्छ भन्न चाहन्छु। र यस्ता दलाली, यस्ता चाहिँ अब दलालीकरण गर्ने, जस्तै अहिले एउटा कस्तो देखिन्छ भने जस्तै विभिन्न किसिमको बहानामा राष्ट्र र जनतालाई ठग्ने, यस्ता एउटा चाहिँ यसलाई चाहिँ कस्तो भन्छ राजनीतिक दलालीकरण भनेको यही हो। र राजनीतिक दलालीकरणले शोषण गरिरहेको अवस्था छ। विभिन्न किसिमका बहानामा फसाएर लाटासाजा जनताहरूलाई विभिन्न किसिमको चाहिँ एउटा भनौँ न आशा देखाएर चाहिँ डबल त्रिपल ठगिरहेको अवस्था छ। र गाउँघरमा गएर हेर्ने हो भने विभिन्न किसिमका बहानामा विभिन्न किसिमका उसमा मान्छेहरूलाई चाहिँ मक्खै बनाएर भित्रभित्र शोषण गरेको देखिन्छ र यसलाई अन्त गर्नुपर्छ। आदरणीय अब युवा साथीहरूले चाहिँ यो कुरा बुझ्न जरुरी छ र यो कुराहरू सबै 77 जिल्लाहरूमा चाहिँ गाउँ गाउँमा बढी ठगिरहेको, जस्तै 5 लाखको चाहिँ योजना पर्यो भने त्यहाँ चाहिँ 1 लाख रुपियाँ मात्रै त्यहाँ युज गरिन्छ भने बाँकी 4 लाख रुपियाँ चाहिँ शोषण गरिरहेको अवस्था धेरै ठाउँमा धेरै जिल्लाहरूमा देखिरहेको छ। र यसलाई चाहिँ राम्रो तरिकाले केलाएर राम्रो तरिकाले चाहिँ यिनीहरूलाई चाहिँ दलालीहरूलाई यसबाट आउट गर्नु, यसबाट चाहिँ पूर्ण विराम लगाउन जरुरी छ। यसो भयो भने पक्कै पनि हाम्रो देशमा एक दिन शान्त एउटा चाहिँ अब आउने पिँढीहरूले चाहिँ राम्रो एउटा नेपाललाई चाहिँ एउटा सुन्दर र शान्त नेपाल पाउनेछन् भन्ने मलाई लागिरहेको छ र तपाईँहरूलाई पनि पक्कै लागिरहेको छ आफ्नो देश राम्रो होस्, अब आउने पिँढीहरूको लाइफ एकदम राम्रो होस् हैन, भोलि गएर उहाँहरूले पनि फेरि मिहिनेत गर्न नपरोस्। अहिले नै हामीले यो अवस्थालाई चाहिँ झेल्यौँ, अवस्थालाई चिर्यौँ भने पक्कै पनि अब आउने पिँढीहरू चाहिँ एउटा राम्रो हैन विशाल नेपाल, एउटा सुन्दर शान्त नेपाल चाहिँ पाउनेछन् भन्ने मेरो भनाइ राख्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।